ज्ञाणेन्द्र शाही जिन्दाबाद भने अब ज्ञाणेन्द्र शाही जस्तै साहसिलो छोरो, साहसी छोरो यो देशको नेतृत्वमा पुग्नुपर्छ, यो देश हाँक्नुपर्छ। यस्तै व्यक्ति देशको नेतृत्वमा पुग्यो भने देशले विकास गर्छ, देश विकास हुन्छ, अन्याय अत्याचार भ्रष्टाचार गुण्डागर्दी सबै हट्छ भनेर जनताले ज्ञाणेन्द्र शाही हाई हाई भनेर नारा लगाए। सामाजिक सञ्जालहरूमा पनि त्यत्तिकै भाइरल भए। सामाजिक सञ्जाल फेसबुकहरूमा ज्ञाणेन्द्र शाही सपोर्टर टिम, ज्ञाणेन्द्र बहादुर शाही फ्यान भनेर विभिन्न सयौँ भन्दा सयौँ ग्रुपहरू क्रिएट भए। उहाँ ती ग्रुपहरू मार्फत ज्ञाणेन्द्र बहादुर शाही बोलेका हरेक विषयवस्तुहरू सबै नेपाली जनता समक्ष पुर्याउन पनि सहज भयो र नेपाली जनताले एक हिसाबले रिलमा होइन रियल हिरो ज्ञाणेन्द्र बहादुर शाहीलाई मानेका थिए। मैले पनि मानेको थिएँ र तपाईँले पनि मान्नुभएको थियो होला। जब त्यो बेला ज्ञाणेन्द्र बहादुर शाहीले यो देशमा अन्याय अत्याचार भ्रष्टाचार गुण्डागर्दी अथवा यावत भइराखेको बेला त्यसको विरुद्धमा जसरी आवाज उठाए, त्यत्तिकै अर्को रूपमा गणतन्त्रको पक्षमा पनि उनी खम्बा भएर बोलिराखेका थिए। गणतन्त्रको पक्षमा उनी बोल्दै गर्दा पत्रकारहरूले उनीलाई कहिले राजनैतिक विषयवस्तुहरू प्रवेश गर्दै गर्दा सोच्दै गर्दा तपाईँ राजावादी हो भन्दाखेरि खरो रूपमा प्रतिवाद गर्थे। म कुनै पनि वादी होइन, म देशवादी हो भनेर उनीहरूले भन्थे र गणतन्त्रको पक्षमा एक हिसाबले उनले मौन समर्थन गरेका थिए। ज्ञाणेन्द्र शाही गत निर्वाचनमा एउटा राजावादी दलमा पुगेर त्यहाँबाट चुनाव जितेर यति बेला मानिने छन्। यो दलको उद्देश्य भनेको देशमा जसरी पनि राजतन्त्र फर्काउनुपर्छ, अब शाहवंशीयहरूले नै यो देश बनाउँछन्, यो देश अरू कसैले सकेन, अब राजाले नै बनाउँछन् भनेर, अब राजा ल्याउनुको विकल्प छैन भनेर लागेको राजनीतिक दलमा प्रवेश गरेर ज्ञाणेन्द्र बहादुर शाही यति बेला राजा ल्याउने अभियानमा छन्। गणतन्त्रको विकल्प अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन सक्छ अथवा जनताले निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्छ, तर अब यो देशमा फेरि त्यही जातको एउटा शाहवंशी राजाको जेठो छोरा, त्यो पनि कान्छोला अन्य राजाको जेठो छोरा फेरि यो देशको नेतृत्वमा आउने राजाको छोरा राजा, त्यो पनि जेठो छोरा। त्यस्तो गर्दा एउटा परिवारभित्रै विभेद, सयौँ थुङ्गा फुलका हामी भनेर गीतै गाउँछौँ। यहाँ धेरै जात जाति धर्म संस्कृति भाषा बोल्ने मान्छेहरू छन्, सबैको एउटा सोच हुन्छ, एउटा राजनीति गर्ने आस्था हुन्छ, यो देशमा पनि चलाउन सक्छु, यो देशमा पनि बनाउन सक्छु भन्ने त्यो सोच हुन्छ। ती सोच भएका व्यक्तिहरूलाई अब फेरि त्यही शाहले, त्यही शाहवंशी राजाले यो देशमा शासन गर्नुपर्छ भनेर विश्वास गर्नेवाला छैनन्। दर्शक महानुभाव नमस्कार, म हुँ कुलबहादुर ओली। दर्शक महानुभाव, माननीय ज्ञाणेन्द्र बहादुर शाही उर्फ ज्ञाणेन्द्र शाही यति बेला हिरोबाट जिरोमा झरेका छन्। कसरी, किन, म आफ्नो धारणा राख्दैछु। तपाईँले भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, तपाईँको धारणा के छ जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला। दर्शक महानुभाव, यो मैले आफूले बुझेको, आफूले जानेको र आफ्नो भाषामा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। हिजो ज्ञाणेन्द्र बहादुर शाही हिरो थिए, यति बेला ज्ञाणेन्द्र शाही जिरो भएका छन्। यो लाइनबाट मैले तपाईँहरूलाई आफ्नो विचारहरू राख्न गइराखेको छु। दर्शक महानुभाव, सर्वप्रथम त तपाईँलाई के लाग्छ, साँच्चीकै यो टपिक जुन ज्ञाणेन्द्र बहादुर शाही हिरोबाट जिरोमा झरेका छन् भन्ने जुन किसिमको मैले विषयवस्तु राख्दैछु, यो विषयवस्तुमा तपाईँको धारणा के छ कमेन्टमा लेख्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। साथै तपाईँले सबै अन्तिमसम्म भिडियो हेरिसकेपछि के लाग्छ आफ्नो धारणा लेख्नुहोला। मन पर्यो भने भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु होला, किनकि धेरै नेपालीहरूले यो भिडियो हेर्ने अवसर पाउनुहुनेछ र उहाँहरूले पनि आफ्नो तर्क राख्ने अवसर पाउनुहुनेछ। दर्शक महानुभाव, अब सुरु गरौँ ज्ञाणेन्द्र शाही हिरोबाट कसरी जिरोमा झरे त। इतिहासतिर फर्किनुपर्छ। जब ज्ञाणेन्द्र शाही एउटा सामान्यभन्दा सामान्य जुम्लाको गाउँमा एउटा सामान्य परिवारमा जन्मेर सहरमा छिर्नुभयो र प्रगति अथवा विभिन्न मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो र एउटा सामाजिक अभियानमा जोडिनुभयो। त्यति बेलासम्म ज्ञाणेन्द्र बहादुर शाहीले धेरै मेहनत गर्नुभयो होला, धेरै दुःख कष्ट गर्नुभयो होला, होइन? जब ज्ञाणेन्द्र बहादुर शाही सामाजिक अभियानमा एउटा सशक्त रूपमा अगाडि बढे, त्यसपछि करोडौँ नेपाली जनताले ज्ञाणेन्द्र बहादुर शाहीलाई साथ दिए। तपाईँ हामीले पनि साथ दियौँ। सामाजिक सञ्जाल फेसबुक अहिले हेर्नुपर्छ, खोतल्दै जाने हो भने ज्ञाणेन्द्र बहादुर शाहीले राम्रो काम गरे भनेर मैले स्वयंले पनि लेखेको छु, उहाँका भिडियोहरू सेयर पनि गरेको छु। दर्शक महानुभाव, जब यो देशमा भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचार र अन्य विभिन्न कुराहरूले चाहिँ सीमा नाग्छ, त्यसपछि कुनै न कुनै व्यक्ति त्यसको विरुद्धमा बोलिदिनुपर्छ र त्यति बेला ज्ञाणेन्द्र बहादुर शाही जनताको पक्षमा खम्बा भएर बोलिदिए, सशक्त रूपमा आफ्ना आवाजहरू राखे र यो देशका भ्रष्ट तस्कर गर्ने, गुन्डागर्दी नेता कार्यकर्तादेखि लिएर पुलिस प्रशासन कर्मचारीदेखि लिएर थुप्रै व्यक्तिहरूलाई ज्ञाणेन्द्र शाहीले र्याक्ती पारे, प्रश्न गरे। भ्रष्टाचार जहाँ छ, व्यतिथि जहाँ छ, अन्याय अत्याचार जहाँ छ, जनताको समस्या कहाँ छ, त्यहाँ पुगेर ज्ञाणेन्द्र बहादुर शाहीले जनताको पक्षमा बुलन्द भएर आवाज उठाए। त्यति बेला जनताको नजरमा साँच्चीकै ज्ञाणेन्द्र बहादुर शाही एकदमै रियल हिरोको रूपमा स्थापित भए।
उनीहरूले यो देशका शक्तिशाली नेता, कर्मचारी, मन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबै व्यक्तिलाई ठाडो क्वेसन गर्थे, प्रश्न गर्थे। हिजो चप्पल पड्काएर आउनेहरू आज आलिशान महलमा कसरी छन्? हिजो चप्पल पड्काएर आउनेहरूको आज भिआइपी लाइफस्टाइल कसरी भयो? हिजो केही पनि नहुनेहरूसँग आज करोडौँ करोड सम्पत्ति कसरी भयो भनेर ज्ञानेन्द्र बहादुर शाहीले सिधा सिधा आँखा जुधाएर सशक्त भएर आफ्नो आवाज राख्थे, जनताको पक्षमा बोल्थे। साँच्चीकै देशमा अन्याय, अत्याचार, गरिबी, भोकमरी अथवा चाहिँ विभिन्न समस्या परेको बेला एउटा यस्तो व्यक्ति ज्ञानेन्द्र बहादुर शाही जन्मे। त्यो व्यक्ति ज्ञानेन्द्र बहादुर शाहीले जसरी जनताको पक्षमा आवाज बोलेर यो देशका तस्कर, गुण्डागर्दी, माफियाहरूको विपक्षमा जसरी एउटा आन्दोलन चर्काए, त्यसलाई सबै नेपाली जनताले साथ दिए। देश तथा विदेश बस्ने सबै नेपालीले ज्ञानेन्द्र शाही जिन्दाबाद भने अब ज्ञानेन्द्र शाही जस्तै साहसिलो छोरो, साहसी छोरो यो देशको नेतृत्वमा पुग्नुपर्छ, यो देश हाँक्नुपर्छ। यस्तै व्यक्ति देशको नेतृत्वमा पुग्यो भने देशले विकास गर्छ, देश विकास हुन्छ, अन्याय, अत्याचार, भ्रष्टाचार, गुण्डागर्दी सबै हट्छ भनेर जनताले ज्ञानेन्द्र शाही हाई हाई भनेर नारा लगाए। सामाजिक सञ्जालहरूमा पनि त्यत्तिकै भाइरल भए। सामाजिक सञ्जाल फेसबुकहरूमा ज्ञानेन्द्र शाही सपोर्टर टिम, ज्ञानेन्द्र बहादुर शाही फ्यान भनेर विभिन्न सयौँभन्दा सयौँ ग्रुपहरू क्रिएट भए। उहाँ ती ग्रुपहरू मार्फत ज्ञानेन्द्र बहादुर शाही बोलेका हरेक विषयवस्तुहरू सबै नेपाली जनता समक्ष पुर्याउन पनि सहज भयो र नेपाली जनताले एक हिसाबले रिलमा होइन रियल हिरो ज्ञानेन्द्र बहादुर शाहीलाई मानेका थिए। मैले पनि मानेको थिएँ र तपाईँले पनि मान्नुभएको थियो होला। जब त्यो बेला ज्ञानेन्द्र बहादुर शाहीले यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, गुण्डागर्दी अथवा यावत भइराखेको बेला त्यसको विरुद्धमा जसरी आवाज उठाए, त्यत्तिकै अर्को रूपमा गणतन्त्रको पक्षमा पनि उनी खम्बा भएर बोलिराखेका थिए। गणतन्त्रको पक्षमा उनी बोल्दै गर्दा पत्रकारहरूले उनीलाई कहिले राजनैतिक विषयवस्तुहरू प्रवेश गर्दै गर्दा सोच्दै गर्दा तपाईँ राजावादी हो भन्दाखेरि खरो रूपमा प्रतिवाद गर्थे। म कुनै पनि वादी होइन, म देशवादी हो भनेर उनीहरूले भन्थे र गणतन्त्रको पक्षमा एक हिसाबले उनले मौन समर्थन गरेका थिए। यो देश राजाले महाराजाले बनाएका हुन् नि भनेर प्रश्न पत्रकारले गर्दाखेरि त्यसको विपक्षमा कसरी राजा महाराजाले देश बनाए? हिजो महाकाली सन्धि, गण्डक सन्धि, कोशी गण्डकी सन्धि राजाकै पालामा भएको थियो, देश त राजाहरूले पनि बेचेका थिए भनेर उनीहरूले यसरी तर्क गर्थे, जुन तर्क जनताले रुचाएका थिए। किनकि हिजो राजाकै पालामा साँच्चीकै महाकाली सन्धि भएको थियो जुन राष्ट्रघाती छ, कोशी गण्डकी सन्धि भएको थियो जुन राष्ट्रघाती छ, यो सबैजनाले बुझिसकेको विषय हो। यसरी ज्ञानेन्द्र बहादुर शाही सबै तरिकाले हेर्दा विचारको दृष्टिकोणले, कामको दृष्टिकोणले, हरेक दृष्टिकोणले जनताको मन जितेका थिए, जनताको मनमा बसेका थिए। तर जब सामान्यभन्दा सामान्य जुम्लाको एउटा गाउँमा एउटा सामान्य परिवारमा जन्मेका ज्ञानेन्द्र बहादुर शाही सहरमा पसेर जनताको मन जितेर एउटा पोजिसन मेन्टेन गर्न सफल भए, एउटा पोजिसन पुगे। त्यसपछि रातारात ज्ञानेन्द्र बहादुर शाहीको जीवनशैली परिवर्तन भयो। उनी सामान्य बाइक चढ्ने हैसियतका ज्ञानेन्द्र शाही गाडी चढ्ने हैसियतमा पुगे। त्यो स्रोत के हो, कसो हो, कहाँबाट पैसा ल्याए, के गरे अथवा कसैको उपहार हो कि के हो, त्यो कुरा हामी जान्दैनौँ। तर एउटा सामाजिक अभियान चलाउँदै गर्दा एकजना व्यक्तिले कसरी गाडी चढ्ने हैसियत बनाउँछ, कसरी आफ्नो भिआइपी लाइफस्टाइल बनाउँछ, जनताले प्रश्न गर्ने ठाउँ राखेर जनताले प्रश्न गरेर ज्ञानेन्द्र शाहीमाथि पनि जसरी ज्ञानेन्द्र शाहीले अरूमाथि प्रश्न गर्थे र जनताले ज्ञानेन्द्र शाहीमाथि नै प्रश्न गर्न थाले। व्यापक आलोचना भयो, परिवारका कुराहरू आए, अन्य विविध आलोचनाहरू ज्ञानेन्द्र शाहीमाथि भए। ठिक छ, ती व्यक्तिगत कुराहरू धेरै नकोट्याउँ, तर एउटा सामाजिक अभियान चलाउँदै गर्दा गाडी कसरी चढ्ने हैसियत भयो, कहाँबाट त्यस्तो भिआइपी लाइफस्टाइल चल्यो भनेर जनताले प्रश्न गर्नु स्वाभाविक थियो। दोस्रो कुरा के छ भने जसरी जनताले रुचाएका ज्ञानेन्द्र बहादुर शाही आफै परिवर्तन भए, जसरी जनतालाई परिवर्तन गर्छु, जनतामा भएका समस्याहरू, व्यथितिहरू, भ्रष्टाचारहरू नियन्त्रण गर्छु अथवा चाहिँ यो देशमा अन्याय अत्याचार हुन दिन्न भनेर जुन किसिमको आवाज उठाउँथे, अन्तत आफै पनि ज्ञानेन्द्र बहादुर शाहीको लाइफ स्टाइल अथवा जीवनशैली परिवर्तन भयो र जनताको आलोचना खेप्न बाध्य भए। जसरी ज्ञानेन्द्र बहादुर शाहीले यो देशमा गरिबी हटाउँछु, यो देशमा अन्याय अत्याचार भ्रष्टाचार हटाउँछु र यो देशमा जसले गलत गर्छ त्यसलाई सजाय दिलाएरै छोड्छु भनेर जुन आवाज उठाएका थिए, जनताले साथ दिए। जब ज्ञानेन्द्र बहादुर शाहीले ती कुराहरूमा परिवर्तन भन्दा पनि आफू परिवर्तन भयो, त्यसपछि जनताबाट आलोचित हुनु पर्यो र जनताले प्रश्न खडा गरे। अब दोस्रो कुरा के छ भने अब विचारकै कुराहरू गरौँ। हिजो राजाको विपक्षमा उभिएका ज्ञानेन्द्र शाही गत निर्वाचनमा एउटा राजावादी दलमा पुगेर त्यहाँबाट चुनाव जितेर यति बेला मानिने छन्। यो दलको उद्देश्य भनेको देशमा जसरी पनि राजतन्त्र फर्काउनुपर्छ, अब शाहवंशीयहरूले नै यो देश बनाउँछन्, यो देश अरू कसैले सकेन, अब राजाले नै बनाउँछन् भनेर अब राजा ल्याउनुको विकल्प छैन भनेर लागेको राजनीतिक दलमा प्रवेश गरेर ज्ञानेन्द्र बहादुर शाही यति बेला राजा ल्याउने अभियानमा छन्। साँच्चीकै उहाँलाई के लाग्छ, यति बेला जनता रिसाएका छन् उहाँदेखि। जनताले हिजो रियल हिरो सम्झेका ज्ञानेन्द्र बहादुर शाहीलाई आज जिरोमा झारेका छन्। चुनाव त उहाँले जित्नुभयो, तैपनि जुन किसिमको एउटा जनताप्रति एउटा क्रेज थियो ज्ञानेन्द्र बहादुर शाहीको, आज त्यो क्रेज घटेको छ। किनकि साँच्चीकै भन्नुपर्दा अब नेपाली जनताहरू पछाडि फर्किन सक्ने अवस्थामा छैनन्। अझै अगाडि बढ्ने, अझै प्रगति गर्ने, अझै उन्नति गर्ने, पछाडि अब राणा शासन, अब 22-24 राज्य, अब ढुङ्गे युगतिर फर्किने मुडमा नेपाली जनता छैनन्। संसारका हरेक देशका इतिहासहरू हेऱ्यो भने पनि इतिहास पछाडि फर्केको अवस्था छैन, बरु अगाडि अगाडि, त्योभन्दा अगाडि, त्योभन्दा राम्रो के भनेर विकल्प खोज्छन् जनताले। तर वास्तवमा भन्नुपर्दा अब पनि यो देशमा राजतन्त्र चाहिन्छ, राणा शासन चाहिन्छ, 22-24 राज्य हुनुपर्छ अथवा किराँत राज्य हुनुपर्छ, लिम्बू राज्य हुनुपर्छ, अर्थात् शाहवंशीय शासन हुनुपर्छ, अथवा यस्ता विभिन्न किसिमका अब पछाडितिर फर्किने कामहरू जनताले गर्दैनन्। नेपालमा त्यो इतिहास खासै देखिँदैन। त्यसकारण पनि ज्ञानेन्द्र बहादुर शाही हिजो राजाको विपक्षमा खम्बा भएर उभिने, यो देश राजा महाराजाले बिगारेको हुन् भनेर तर्क गर्ने ज्ञानेन्द्र शाही अब यो देशमा राजा बिना अरू कसैले केही गर्न सक्दैन भनेर जुन निष्कर्षमा पुगेका छन्, जनताले यति बेला ज्ञानेन्द्र शाहीमाथि प्रश्न चिन्ह खडा गरेका छन् र ज्ञानेन्द्र शाही गलत बाटो हिँड्दैछन् भनेर त्यो किसिमको विभिन्न सामाजिक सञ्जालहरूमा प्रतिक्रिया पनि हामी देख्न सक्छौँ। दर्शक महानुभाव, हुन पनि साँच्चीकै हो, संसारका सबै देशका इतिहास हेर्नुहोस्, दुई चारवटा देश बाहेक इतिहास पछाडि फर्केको अवस्था छैन। अब देश नेपाल पनि गणतन्त्रको विकल्प अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन सक्छ अथवा जनताले निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्छ। तर अब यो देशमा फेरि त्यही जातको एउटा शाहवंशी राजाको जेठो छोरा, त्यो पनि कान्छोला अन्य राजाको जेठो छोरा फेरि यो देशको नेतृत्वमा आउने राजाको छोरा राजा, त्यो पनि जेठो छोरा। त्यस्तो गर्दा एउटा परिवारभित्रै विभेद, एउटा देशका यति के अरे सयौं थुङ्गा फुलका हामी भनेर गीतै गाउँछौँ। यहाँ धेरै जात जाति धर्म संस्कृति भाषा बोल्ने मान्छेहरू छन्, सबैको एउटा सोच हुन्छ, एउटा राजनीति गर्ने आस्था हुन्छ, यो देश म पनि चलाउन सक्छु, यो देश म पनि बनाउन सक्छु भन्ने त्यो सोच हुन्छ। ती सोच भएका व्यक्तिहरूलाई अब फेरि त्यही शाहले, त्यही शाहवंशी राजाले यो देशमा शासन गर्नुपर्छ भनेर विश्वास गर्नेवाला छैनन्। साँच्चीकै भन्नुपर्दा विगत र अहिले हेर्ने हो भने राजतन्त्रभन्दा देश गणतन्त्रमा धेरै अगाडि बढेको छ। सबै तथ्याङ्कहरूले हेर्दा हिजो गरिबीको अवस्था के थियो, आज के छ, हिजो शैक्षिक अवस्था के थियो, आज के छ, हिजो दैनिक जीवन जनजीवनका सवालहरू कस्ता थिए, आज के छ, हिजो औसत आयु कति थियो, आज के छ, अन्य विविध डेटाहरू हेर्ने हो भने हिजोभन्दा अहिले देश राम्रो छ। त्यसै गरी आर्थिक उत्पादन, त्यसै गरी ऋणका कुरा गर्ने हो भने पनि अनुपातमा हिसाब गर्ने हो भने विगतभन्दा अहिले देश धेरै अगाडि बढेको छ र योभन्दा अगाडि बढ्न चाहन्छ। तपाईहरू हिजो राजाको पालामा यो देश सम्पन्न थियो भनेर त्यो भरम पालेर नबस्नु होला, किनकि त्यो थिएन, सम्पन्न थिएन, अथवा मकै कोदो विदेशमा जान्थ्यो भनेर जुन किसिमको एउटा अफवाह भरम फैलाइन्छ, वास्तवमा भन्नुपर्दा धनी भएर देश सम्पन्न भएर होइन, एउटा सामान्यभन्दा सामान्य देशले पनि अरू देशलाई सहयोग गर्न सक्छ। सहयोग गर्नको लागि सम्पन्न हुनुपर्छ भन्ने पनि छैन, किनकि यहाँ त्यस्ता धेरै देशहरू छन् जो गरिब भएर पनि अरूलाई सहयोग गरिराखेका छन्, त्यस्ता धेरै व्यक्तिहरू छन् जो आफू गरिब भएर पनि अरूलाई सहयोग गरिराखेका छन्। त्यसकारण त्यो सोचको विषय हो। हिजो नेपाल भरिपूर्ण भएर होइन, तपाईँ हामीलाई थाहा छ महानायक राजेश हमालले पनि हिजो अवस्था एकदमै दर्दनाक थियो, एउटा चप्पल लाउने अवस्था थिएन, एउटा जिउभरि लुगा लाउनु पर्ने अवस्था थिएन, एउटा शरीरभरि कपडा लाउने अवस्था थिएन भनेर भनिसक्नु भएको छ। त्यसै गरी थुप्रै विज्ञहरूले पनि भन्नुभएको छ विगतभन्दा अहिले धेरै राम्रो छ भनेर। यसकारण पनि ज्ञानेन्द्र शाहीलाई चाहिँ मेरो नजरमा हिजो मैले पनि हिरो मानेको र अहिले म ज्ञानेन्द्र बहादुर शाहीको जुन यात्रा छ, जुन बाटो छ, मेरो नजरमा मैले जिरो नै सोच्छु। तपाईलाई के लाग्छ आफ्नो धारणा राख्नुहोला। तपाईलाई चित्त नबुझ्न पनि सक्छ र चित्त बुझ्न पनि सक्छ, तपाईको कुरा हो। तर मेरो नजरमा हिरोबाट ज्ञानेन्द्र बहादुर शाही जिरोमा झरेका छन् र यो झर्नु हुँदैन। ज्ञानेन्द्र बहादुर शाहीलाई यति बेला पनि एउटा हक्की स्वभावको रूपमा नेपाली जनताले चिन्छन्। ज्ञानेन्द्र बहादुर शाहीले केही गर्न सक्छन्, यस्तो व्यक्ति नेपालमा चाहिन्छ, तर अलिकति बाटो बिराए भनेर धेरै ठाउँमा धेरै कमेन्टहरू गरेको मैले देखेको छु, धेरै ठाउँमा धेरैजनाले कुरा गरेको पनि मैले देखेको छु। वास्तवमा भन्नुपर्दा उहाँलाई मेरो पनि राजनैतिक भविष्यको शुभकामना छ, तर उहाँले रोजेको जुन बाटो छ त्यो बाटो सम्भव भएसम्म परिवर्तन गर्नको लागि पनि मैले शुभकामना दिन चाहन्छु। धन्यवाद।